अमेरिकामा सुरुमा काम गर्दा म धुरु-धुरु रोएको थिएँ क्या, गाह्रो, यस्तो गाह्रो भएको थियो। अनि मलाई धेरैजनाले सोधिरहनु भएको हुन्छ, अब डिबीको रिजल्ट अमेरिकामा के काम गर्नुपर्छ, सुरुमा कसो गर्ने भनेर सोधिरहनु भएको हुन्छ। आज म तपाईँलाई मेरै आफ्नो अनुभव सेयर गर्छु है त। म सुरुमा भनेको अमेरिका 2017मा डिबी परेर आएको हो र सुरुमा आएको स्टेट भनेकै टेक्सास। अहिले जुन हामी ठाउँ बसिरहेको छौँ हामी यही स्टेटमा आएको थियौँ र आउने बित्तिकै सुरुमा भनेको त यताउता इन्टरभ्यू सिन्टरभ्यू दिए पनि एमाजोनमा इन्टरभ्यू दिएको थिएँ त्यतिखेर I don't know बोलाएन त्यतिखेर हुन्छ नि, अहिले जस्तो झ्याप्पै बोलाइहाल्दैन थियो। अनि नबोलाइसके पछाडि अर्को एउटा कपडा कम्पनी थियो, कपडाको वेयर हाउस, जहाँ चाहिँ भनेको ट्याक्कै एउटा माइक लगाएको हुन्थ्यो, यो कपडा यहाँ हाल भनेर अर्डर दिन्थ्यो। अर्डर गरिसकेपछि ट्याक्क बटन थिच्ने, ओके भन्ने, त्यहाँदेखि कपडा हालिदिने, कार्टुनमा प्याक गरिदिने, अनि काठ ठेलेर उता पुर्याइदिनु पर्ने, त्यस्तो काम गर्नु पर्थ्यो क्या। मलाई त यति धेरै गाह्रो भयो, म लिटरली त्यहाँ 2 दिन काम गरिसके पछाडि पुरै वेयर हाउसमा एकदमै गर्मी होइन, भित्रतिर पुरै पसिनै पसिना आउने। अनि अब नेपाल हुँदाखेरि मैले भनेको ब्याचलर सकेर म स्कुल पढाउँथेँ, साइन्स म्याथ 9 10लाई पढाउँथेँ। अनि आइसके पछाडि यति गाह्रो भयो मलाई, 2 दिन काम गरिसके पछाडि म त कास पनि लागेर हिँड्नै नसक्ने टाइपको अवस्था भयो। फेरि जुन जुलाई गर्मीको बेला ठ्याक्कै यता आएको थिएँ क्या टेक्सासमा। टेक्सासको जुन जुलाईको गर्मी भनेको लिटरली हाम्रो मधेसतिरको गर्मीभन्दा एकदम कडा खालको गर्मी हुन्छ क्या, त्यस्तो हुन्छ। गर्मीले पनि गाह्रो भयो, कास लागेर पनि गाह्रो, काम पनि गर्न गाह्रो भयो। त्यस पछाडि भनेको त म त यो त सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर म तेस्रो दिन जाँदै गइनँ, कल पनि गरिनँ, थाहा पनि थिएन, म त जान्दिनँ भयो, जे हुन्छ हुन्छ म जान्न भनेर छोडिदिएँ, म गइनँ। त्यस पछाडि काम छोडिस यताउता भनेर लेटर पठाएको थियो, अनि म ब्याच स्याच बुझाइदिनलाई पछि गएको थिएँ। त्यस पछाडि भनेको मेरो साथी उता साउथ डेकोटामा बस्थ्यो। साउथ डेकोटा भनेको एकदमै चिसो उता क्यानाडातिर ठाउँ होइन। अनि यहाँ आइज नि त, यहाँ काम ठिकै छ, यताउता आइज भनेर भन्यो होइन। अनि गएँ, क्यासिनोमा काम गर्नुपर्छ यहाँ, क्यासिनो भनेर खासमा गएको। अनि मेरो साथी पनि कलेज जान्थ्यो, त पनि कलेज जानु यताउता आइज न भनेर भनिसके पछाडि म उता गएँ। अनि गइसके पछाडि एउटा मासु कम्पनीमा सुरुमा भनेको त्यहाँ अरू अरू आन्टी त्यहाँ चिनेको, जो थ्रुबाट म गएको थिएँ उहाँहरू पनि त्यहाँ काम गर्नुहुन्थ्यो त्यतिखेर होइन। अनि गइसके पछाडि अरूतिर भनेको 12-13 डलर दिने, त्यो मासु कम्पनीमा काम गर्दाखेरि भनेको त्यतिखेर 15 डलर सायद 16 डलर कति थियो, 2017मै 15 डलर दिन्थ्यो क्या, जुन चाहिँ एकदमै राम्रो पैसा हो क्या। अनि त्यसो विचार गरेँ अब दुःखै गर्नुपर्ने, अब नेपालदेखि आएको यताउता पैसा पनि दुईजना आउँदा लगभग 8-10 लाख रुपियाँ खर्च भएको थियो, त्यो पनि यताउता तिर्नुपर्ने थियो होइन। अनि ठिक छ अब दुःखै गर्नुपर्ने रहेछ, बरु नगर्नु गरिसके पछाडि दुःखै गर्ने, बरु पैसा राम्रो होस् भन्ने जस्तो लाग्यो क्या। त्यो भएर ठ्याक्क त्यो मासु कम्पनीमा गएँ। मासु कम्पनीमा गएपछि त ओ my God, म त बाउकै बेदेखेँ क्या त्यहाँ गइसके पछाडि। यति धेरै गाह्रो भयो, काम गर्नुपर्ने पुरै कुलरमा चिसो हुन्छ नि, जुन त्यो फ्रिजर जस्तो हो, त्यस्तोमा मासु आएको हुन्थ्यो। त्यस पछाडि आफ्नो काम भनेको लाइनमा ट्याक्क मासु आउँथ्यो, मासु काटेको छ काटेको छ, चक्कु लिएर काटेको छ काटेको छ है। म त यति धेरै गाह्रो भयो, चिसोले घुँडा दुखेर है, अब काम छोडौँ भन्दा कहाँ गरौँ फेरि। म फेरि बाहिर त्यतिखेर भनेको क्यासिनो अलिकति पर थियो, गाडी साडी पनि नकुदाउने, राइडको पनि समस्या हुने, के गर्ने त, त्यहाँ चाहिँ राइड पनि मिल्थ्यो क्या। अनि त्यो भएर म त कहिलेकाहीँ त भनेको यति धेरै गाह्रो हुन्थ्यो, टोइलेटमा गएर रुन्थेँ भने क्या आँसु नै झर्थ्यो क्या, रुन्थेँ भन्दा पनि साला कस्तो यो त टाइपको हुन्छ नि, भित्रैदेखि मन दुखेर आउँथ्यो क्या। अब के गर्ने, काम गर्नै पऱ्यो भनेर लगभग 4-5 महिना जति मैले काम गरेँ। अनि त्यो बिचमा भनेको गाडी पनि किन्नु यताउता सबै कुरा भइसके पछाडि चाहिँ अनि चटक्क छोडिदिएर त्यतिखेर भनेको 4-5 महिना काम गर्दा मैले आएको यताउता ऋण सिन पनि सबै कुरा मिलाएँ क्या, त्यसपछि त टेन्सन भएन नि त। अनि त्यस पछाडि त्यो क्यासिनोको ट्रेनिङ गरेँ। अनि अर्को वर्ष लगभग आएकै अर्को वर्षदेखि भनेको म कलेज पनि जोइन गरेँ क्या। मैले त्यस पछाडि कलेजबाट पनि 4 वर्ष सकेँ। अनि त्यो बिचमा भने फेरि म क्यासिनोमा काम गरेँ क्या, म एज अ डिलर तास खेलाउने काम हो एकदमै। त्यो चाहिँ फेरि मलाई एकदम चिल लाग्थ्यो, त्यस्तो खासै बलको काम पनि नहुने, तर सिगरेटले चाहिँ एकदम समस्या हुने क्या। म अब सिगरेट नखाने मान्छे, अनि टाउको साउको यताउता दुख्ने हुन्थ्यो। बरु त्यो कम्पनीमा कहाँ गएर दुःख गर्नु, भारी बोक्नु, बलको काम गर्नुभन्दा त बरु यताउता हिसाब गर्ने नि हो, त्यो त ट्याक्क तास खेलाउने, कसलाई पऱ्यो परेन ट्याक्क हिसाब गर्ने, जोड्ने दिने, त्यो टाइपको हो नि त क्यासिनोमा। अनि लगभग 3 वर्ष 3.5 वर्ष भनेको क्यासिनोमा काम गरेँ। फेरि क्यासिनोमा काम गर्दा पैसा पनि एकदम राम्रो हुन्छ। फेरि हेर्नुहोस् अरूतिर भन्दा म 2018देखि 19, 20, 21 कोभिड आए पछाडि मैले छोडेको क्यासिनोमा। अनि घन्टाकै भनेको लगभग त्यतिखेरै भनेको मिनिमम पनि भनेको 22 डलर जति बस्थ्यो क्या, सम्झिनु त। अहिले त 22 डलर हुँदैन वेयर हाउसमा अमेरिकामा काम गर्दा। अनि क्यासिनोमा चाहिँ एकदमै राम्रो छ है त, हेर्नुहोस् टक्क ट्रेनिङ लिएर गर्ने हो भने नि क्यासिनोमा पैसा चाहिँ एकदमै मस्त खाले हुन्छ। लगभग 40 घन्टा काम गर्दा उता वेयर हाउसमा काम गऱ्यो भन्दा एकदम राम्रो पैसा आउँछ क्या घन्टाकै। अहिले त्यतिखेरै 22 आउँथ्यो भने त अहिले त मिनिमम पनि लगभग 25 डलर जति घन्टाको आउँछ भनेपछि घन्टाको 25 भनिसके पछाडि त एकदमै राम्रो हुन्छ। त्यसो हुँदा तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ, क्यासिनो नजिकै छ भने ट्याक्क ट्रेनिङ लिएर तपाईँहरू पनि गर्न सक्नुहुन्छ, त एकदमै राम्रो छ। र मलाई अरूले पनि भन्नुहुन्छ नेपालदेखि जो चाहिँ अब डिभी पढ्दै हुनुहुन्छ अमेरिका आउनेहरूले कस्तो हुन्छ सुरुमा भन्नुहुन्छ। हेर्नुहोस्, सुरुमा भनेको एकदमै गाह्रो हुन्छ, दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, काम भनेको जे पनि गर्नुपर्ने हुन्छ क्या। यहाँ आइसके पछाडि भनेको अब तपाईँले जिरोबाट लाइफ सुरु गर्नुपर्ने हुन्छ। म यो गर्छु यो गर्दिनँ भन्ने कुरा हुँदैन, जे पाइन्छ त्यही काम गर्ने हो। त्यसो भए अलिकति मेन्टालिटी स्ट्रङ भएर आउनु होला, म जे भेटे पनि काम चाहिँ ठोक्छु गर्छु भन्ने सोचले आउनु होला।